दर्शकवृन्द, यतिखेर चाहिँ म माइजूसँग चाहिँ भेट गर्न चाहिँ यो हलगोडा इटहरीमा आएको छु है। यता हुनुहुन्छ मेरो भाइ। अनि त्यस पछाडि 3 वर्ष अगाडि चाहिँ माइजूसँग चाहिँ भेट भएको थियो। त्योभन्दा अगाडि चाहिँ हामी केटाकेटी हुँदाखेरि चाहिँ खत्री गाउँमा यसो डाँडातिर माइजूलाई भेट्थेँ है। हामी चाहिँ एउटै गाउँको, अहिले चाहिँ होइन सबै कता कता बसिएको छ। अनि यतिखेर चाहिँ माइजूसँग चाहिँ मेरो चाहिँ भेट भएछ है। अनि मौकाले भाइ पनि आउनु भएको रहेछ है। सबैसँग यसरी भेट भयो, खुसी लाग्यो। अनि त्यस पछाडि माइजूको बारेमा अलिकति म सोध्छु है। माइजूको नाम चाहिँ के हो माइजू?
मेरो पबित्र खत्री,
पबित्र खत्री। माइती चाहिँ कहाँ हो माइजू?
याम्पाङ दाहालको छोरी।
दाहालको छोरी हुनुहुन्छ। अनि माइती कहिलेकाहीँ जाँदै हुनुहुन्छ?
जान्दै पनि छु, भाइ पनि आइरहेछ।
ए हजुर, उहाँ हजुरकै भाइ हो?
मेरो भाइ हो।
ए, अनि अहिले माइजू कति वर्ष पुग्नु हो? कति सालको भन्नुभयो जन्म?
11 साल।
11 सालले भनेपछि अहिले 71 वर्ष पुग्नुभयो होइन। अनि त्यस पछाडि हाम्रो मामासँग चाहिँ कहिले बिहे गरेर आउनु भएको थियो?
14 वर्षमा बिहा गरेको, कति हो कति।
2014 सालमा? के होइन,
यो वर्ष त 14 वर्षको हुँदा बिहा गरेको।
माइजू 14 वर्षको हुनुहुन्थ्यो। याम्पाङदेखि झ्याइँ झ्याइँ बिहा गरेर ल्याउनु भएको होला मामाले होइन।
हो त।
अनि त्यस पछाडि माथि पहाडतिरबाट चाहिँ कहिलेतिर झर्नु भएको थियो माइजू?
अहिले 11 12 वर्ष, 12 वर्ष भयो अहिले पनि झरेको।
यता झर्नुभएको।
12 वर्ष भयो।
ए, अनि माइजूको छोराछोरी कतिजना?
दुईटा छोरा मलाई त्यति नै हो।
दुईटा छोरा मात्रै हुनुहुन्छ। माइती चाहिँ याम्पाङ भन्नुभयो है, याम्पाङतिर।
याम्पाङ
अनि त्यस पछाडि माइतीतिर कहिलेकाहीँ जाँदै हुनुहुन्छ?
भयो नि 10 वर्षसम्म नगएको भइसक्यो नि।
10 वर्ष भइसक्यो है। याम्पाङमा हुर्किनु भयो, त्यहीँ खेल्नुभयो होइन, रमाइलो लाग्छ होला। माइती गाउँको याद आउँदो हो होइन माइती?
आउँछ नि, के आउँदैन थियो।
अनि आफ्नो कर्मले यता फालीकोट आउनुभयो होइन, खत्री गाउँमा।
फालीकोट आइयो, त्यहाँबाट यता झरियो।
हजुर। ओ माइजूहरूको बेसी पनि थियो?
खलन्टारमा थियो त।
खलङटारदेखि बेसी पनि भ्याउनु भयो होला होइन,
खलन्टार बेसी थियो, खोला खेती थियो, कसरी भ्याउँथ्यो होला त हामीले।
खोला खेती पनि गर्नु हजुर, उहाँदेखिको धेरै मेहनत गर्नु पर्थ्यो होला होइन।
पर्थ्यो नि।
त त्यतिखेरको जमानामा जसको खोला खेती धेरै छ उहाँहरू चाहिँ एकदम धनी होइन, धान धेरै उत्पादन हुने।
हुन्थ्यो।
हजुर, जसले खेती धेरै गर्यो उसको चाहिँ अब धेरै धान अन्न पानी हुने भन्ने थियो। अहिले त अब खेती पनि गाउँघरतिर गर्नु।
छैन नि, छैन, अहिले सबै ब्याज बनाएर दिइसके, छैन।
हजुर। अनि म अस्ति गएको थिएँ माइजू गाउँतिर, एकदम यो मौसमै त्यस्तै परेछ, पुरै उराठ उराठ लागिरहेको छ सबै।
हो त, अनि छैन त मान्छे एउटा छैन, गाउँघरमा छैन मान्छे,
अनि त्यस्तै हजुर, गाउँघरतिर पनि अब त्यस्तै भइरहेछ, खेतहरू पनि बाँचिरहेछ होइन माइजू। अनि त्यस्तै छ।
बसिरहेको
माइजूसँग भेट भयो, खुसी लाग्यो है। अब मैले एउटा सम्झनाको लागि होइन, सधैँ पछि पनि हेर्न पाइएछ भनेर एउटा छोटो भिडियो बनाएको छु।
ए हो त। हो त।
हात यस्तो गरिदिनुहोस् त। Good good good. ल माइजू, खुसी लाग्यो है।
हस्।
हस्।
हस्।